महिला दिदीबहिनीहरू अगाडि आउनुहोस्, अलिकति अगाडि पनि आउनुहोस् है तपाईँहरू।
तिम्रो साडीमा कति राम्रो कडाइ, तिम्रो साडीमा कति राम्रो कडाइ, सोधौँ भने मायाले बोल्छे बढाइ चढाइ, साडीमाथि सारा हिलो लाग्ला साडीमा हल्लीमाथि सारा, यता नजर देऊ त हो सेल्फी खिचौँ एउटा, मुख चुचो पार माया मुख चुचो पार, मुख चुचो पार माया मुख चुचो पार, ओ मुख चुचो पार माया मुख चुचो पार, मुख चुचो पार माया मुख चुचो पार।
तिमी अलिक पछि बस, अलिक पछि।
मैले त भन्छु भैरवा समान हो नि माया सिकायो रे लले, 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 हो नि माया सिकायो रे लले। सलामा सल कपाल मेरो, सलामा सल कपाल मेरो, नि माया घडी लले, नि माया घडी लले, नि माया घडी लले, नि माया घडी लले, नि माया घडी लले।
उतातिर माथि पुग्ला के?
बस, मलाई हट लाग्यो। माइजू, माइजू, ए माइजू, छाता मगाउनु न सोलिना छाता। बस्ने कि बस्ने? ए बस।
दिदीबहिनी, दाजुभाइ तथा यहाँ पाल्नुभएका आजको यो तीज विशेष कार्यक्रममा पाल्नुहुने सबैलाई चाहिँ अब हाम्रो औपचारिक कार्यक्रम त आज तीज विशेष हुँदै हो, त्यसमा पनि एउटा औपचारिक कार्यक्रमको सुरुवात चाहिँ यो वर्षदेखि हामीले यो खेल मैदानमा घोराही 1 उपमहानगरपालिकाको यो सिमलताराको खेल मैदानमा औपचारिक एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यो आधिकारिक औपचारिक भन्नाले आजको यो कार्यक्रमको विशेष उद्घाटन मात्रै हो। आजको यस हाम्रो औपचारिक कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री राममणि पाण्डेज्यू लगायत हाम्रो कानुनविद, समाजसेवी, बुद्धिजीवी जिल्लाबाट, त्यसै गरी हामीले प्रत्यक्ष देखिरहेका छौँ सप्तरङ्गी टेलिभिजन, यो अहिले प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। यहाँ पनि उहाँहरू पनि आउनु भएको छ। यहाँहरू सबैलाई अब यो कार्यक्रमको औपचारिक रूपमा अगाडि जाने मैले चाहिँ अनुमति सबैसँग माग्न चाहन्छु। र आजको यो तीज विशेष कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गर्ने अनुमति पनि चाहन्छु। यो तीज विशेष कार्यक्रम विशेष गरी हाम्रो घोराही उपमहानगरपालिका 1 सिमलतारामा अवस्थित सूर्य युवा कृषक समूहले चाहिँ यो आयोजना गरेको छ भने यसको लागि आर्थिक सहयोग घोराही उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालयले उपलब्ध गराएको छ। यसप्रति घोराही उपमहानगरपालिका कार्यालयप्रति हाम्रो यस सूर्य युवा कृषक समूह हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छ। अब कुनै पनि विशेष कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि त्यो कार्यक्रमको लागि एउटा सभापति अथवा अध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुन यस सूर्य युवा कृषक समूहका अध्यक्ष श्री गोकर्ण बहादुर ओलीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गर्न दिनु हुन हार्दिक अनुरोध गर्दछु। गोकर्ण बहादुर ओलीज्यू, सूर्य युवा कृषक समूहका अध्यक्ष गोकर्ण बहादुर ओलीज्यूको आगमन भइसकेको छ। उहाँलाई आसन ग्रहण गरिदिन र उहाँलाई जोरदार तालीले चाहिँ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापति गोकर्ण बहादुर ओलीज्यू। सभापतिको आज्ञाले म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको बारेमा अलिकति मैले छोटो, धेरै नगरिकन छोटो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो कार्यक्रम विशेष गरी तीजसँग सम्बन्धित, हरितालिका पर्व तीजसँग सम्बन्धित महिला दिदीबहिनीहरूको आफ्नै पर्व, आफ्नै मौलिक परम्परा उसलाई कायम राख्नको लागि, त्यो भव्य र सभ्य रूपमा बनाउनको लागि यो पहल गर्ने पहल कदमी चाहिँ हाम्रो सूर्य युवा कृषक समूहले आयोजना गरेको छ। यस कार्यक्रममा यस वडा कार्यालयबाट केही बजेटहरू विनियोजन गरी यो तीजलाई तडक भडक र एउटा आफ्नो घाँटी हेरेर हाड निल्ने प्रवृत्ति अनुसार अगाडि बढ्न पनि यसले प्रेरित गर्छ कि भनेर हामी चाहिँ केही आशा अपेक्षा र के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने हाम्रो यहाँ सुरक्षा लगायत वडा अध्यक्षज्यूहरूबाट पनि केही कुराहरू गर्न पाउनेछौँ। यस पछाडि म अब आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। आजको यो हाम्रो तीज विशेष कार्यक्रमलाई यो सिमलतारा काँडाखुट्टीको यो मैदानमा हाम्रो निमन्त्रणलाई स्वीकारेर एकदम हृदयदेखि स्वीकारेर पाल्नुभएका हाम्रो वडा अध्यक्ष श्री राममणि पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ल उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई सहर्ष स्वीकारेर यहाँ पाल्नुभएका रामपुर प्रहरी चौकीका प्रमुख श्री ताराप्रसाद पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी रामपुर प्रहरी चौकी अन्तर्गतकै ट्राफिक व्यवस्थापनको लागि दिनरात खटिरहनुभएका यहाँका ट्राफिक रामपुर प्रहरी अन्तर्गतका ट्राफिक प्रमुख श्री हरिप्रसाद जैसी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा महिलाकै प्रतिनिधित्व गर्ने हाम्रो घोराही उपमहानगरपालिका वडा नम्बर 1 की महिला जनप्रतिनिधि सदस्य श्री टोपा कुमारी पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा र यसको यहाँको भौगोलिक बनावट, कानुनका सिस्टमहरू के छन्, कसो छन्, कसरी चल्नु भएको छ दिदीबहिनीहरू भनेर हाम्रो निमन्त्रणालाई एकदम स्वीकार गर्दै वरिष्ठ अधिवक्ता, कानुनविद, हाम्रो यो कानुन विशेष गरी घोराही उपमहानगर लगायत समग्र नेपालको कानुनसँग सम्बन्धित जोडिनु भएको छ श्री मौसम आचार्यज्यूलाई पनि म आज यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी, बुद्धिजीवी, तपाईँ हामीले चिनेकै युवा हाम्रा मानबहादुर विश्वकर्मा सरलाई पनि म आजको यो सुनौलो अवसरमा उहाँहरूको पनि जमघट भयो, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी समाजसेवी बुद्धिजीवी गेन्द्र बस्नेतज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि हृदयदेखि एकदम उ गर्दै उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा हामीसँगै कोअर्डिनेसन गरेर सप्तरङ्गी टेलिभिजन जुन दुईटा तिनवटा प्रदेशमा कन्टिन्यू रूपमा चाहिँ केबलबाट प्रसारण भएको छ, सप्तरङ्गी टेलिभिजनका प्रतिनिधि परवेश भण्डारीज्यू, त्यसै गरी बसन्त खड्काज्यूलाई पनि म आफ्नै स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। धन्यवाद। त्यसै गरी यहाँ पाल्नुभएका सम्पूर्ण बुवा आमा दिदी बहिनी, त्यसपछि हाम्रो पूर्व युवा कृषक समूहका सदस्य साथीहरू लगायत सबै भाइ बहिनीहरू, स्वयंसेवक साथीभाइ सबैलाई आफ्नो स्थानमा अब आसन ग्रहण गरी आजको कार्यक्रमको चाहिँ शोभा बढाइदिनु हुन यो आसन ग्रहणको क्रम चाहिँ नियन्त्रण अगाडि बढिरहने रहेछ। त्यसै गरी आजको यस कार्यक्रमको चाहिँ शोभा बढाइदिनको लागि अतिथिको रूपमा वरिष्ठ पत्रकार पाण्डव शर्माजी पनि पाल्नु भएको छ, उहाँलाई पनि कता हुनुहुन्छ कृपया आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रम नियन्त्रण चलिरहनेछ। अब यस पछाडि हामी कार्यक्रमलाई किनभने रमाइलो गर्न यो भाषण सुन्नभन्दा पनि एउटा रमाइलो एकदम सभ्य भव्य र एकदम अनुशासित ढङ्गले पुरुष महिला दिदीबहिनीहरू सबै मिलेर संयुक्त रूपमा चाहिँ यो कार्यक्रम आज यसको रूपमा भव्य र सभ्य रूपमा मनाउन अगाडि गइरहेका छौँ। यस पछाडि हाम्रो चाहिँ यो कार्यक्रममा पाल्नुभएका अतिथि लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबै इष्टमित्र र यो कार्यक्रमको शोभा बढाइदिन आउनुभएका शुभचिन्तक सबैहरूलाई चाहिँ यो स्वागत भाषणबाट स्वागत मन्तव्य राखिदिनु हुन घोराही उपमहानगरपालिका वडा नम्बर 1 की जनप्रतिनिधि महिला सदस्य श्री टोपा कुमारी पौडेलज्यूलाई म चाहिँ स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आदरणीय यस तीज विशेष कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र प्रहरी प्रमुख अतिथिज्यू र हाम्रा निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण देशमा आसन ग्रहण गरी बस्नुभएका सम्पूर्ण अतिथिगण र पत्रकारज्यू र यस टेलिभिजन कार्यक्रम चलाइराख्नुभएका हाम्रा अतिथिज्यू र यहाँ पाल्नुभएका यस तीज मिलन कार्यक्रममा पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्कार। यस तीज मिलन कार्यक्रममा भव्य र सभ्य रूपले मनाउन लागिरहेको छौँ र यस तीज राम्रोसँग नाचगान गरेर, झै झगडा नगरेर, लडाइँ नगरेर राम्रोसँग नाच्दै हाँस्दै आजको दिन बितोस् र यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई स्वागत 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 गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
तीज विशेष कार्यक्रम तीज मिलन कार्यक्रमलाई घोराही उपमहानगरपालिका वडा नम्बर 1 की महिला जनप्रतिनिधि सदस्य टोपा कुमारी ओलीज्यूले स्वागत गरेर जानुभयो। अब औपचारिक रूपमा यो भाषण भीषणको कार्यक्रम लामो हुने छैन। औपचारिक रूपमा राष्ट्रिय गान तथा यहाँ हाम्रो एउटा ब्यानर छ, यो ब्यानरको चाहिँ ब्यानर झारेर चाहिँ औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म चाहिँ आजका प्रमुख अतिथि घोराही उपमहानगरपालिका वडा नम्बरका वडा 1का वडा अध्यक्ष ज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई संयुक्त रूपमा यो ब्यानर चाहिँ गरेर कार्यक्रमको उद्घाटन र तालीले जोरदार तालीले चाहिँ कार्यक्रमको उद्घाटन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। हाम्रो औपचारिक रूपमा कार्यक्रम पनि उद्घाटन भइसकेको छ। अब कार्यक्रम उद्घाटन भइसकेपछि हाम्रो यो समापन, विशेष गरी हाम्रो यो घोराही उपमहानगरपालिका अन्तर्गतको विशेष समापन कार्यक्रम तीज मात्रै नभएर पञ्चमी, ऋषि पञ्चमीमा त्यत्तिकै रूपमा मान्ने आधिकारिक समापन कार्यक्रम हामी भोलि ऋषि पञ्चमीका दिन गर्नेछौँ। आज यस पछाडि हामी केही दुईटा प्रमुख अतिथिबाट दुई चारवटा कुरा सुनिसकेपछि प्रमुख अतिथिहरूलाई समेत हामी नचाएर हँसाएर अनि उहाँहरूलाई चाहिँ बल्ल बिदाई गरेर हामी पनि रमाइलो गर्नेछौँ आज दिनभर। त्यस पछाडि आज व्रतको दिन भएको हुनाले आफ्नो स्थानमा गएर आफ्नो संस्कृति परम्परा अनुसार पूजापाठको कार्यक्रम रहनेछ। यस पछाडि अब लगत्तै मैले यो सानो मन्तव्य राखिदिनु हुन तीज के हो, कसरी र के गर्न सकिन्छ भनेर हाम्रो चाहिँ रामपुर प्रहरी चौकीका प्रमुख श्री ताराप्रसाद पोखरेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दै यो माइक उहाँलाई हस्तान्तरण गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, वडा अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्र, आफ्नो स्थानमा आसन ग्रहण गर्नुभएका बुवा आमा, दिदीबहिनी, दाजुभाइ, भाइ बहिनीहरू, आज यस वार्ड नम्बर 1 को यो हरितालिका तीज ऋषि पञ्चमीको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई नाचगान राम्रो सभ्य र भव्य तरिकाले गरौँ भन्ने हिसाबले सिमलतारा यो सूर्य युवा कृषक समूह सिमलताराले जुन आयोजना गरेको छ, यसमा तपाईँहरू आउनु भएको छ, एकदम गौरव छ। यसमा विशेष गरेर हाम्रो तपाईँले ओर्दीबाटै देखिहाल्नुभयो, प्रहरी हो मेन कुरा, सुरक्षा दिने हो तपाईँहरूलाई। र तपाईँहरूले जुन यहाँ गाउँघरमा के रीतिरिवाज छ, जे जस्तो छ, अलिकति तडक भडक गरगहना लगाएर भोलि बिहान कुनै पनि ठाउँहरूमा चोरी चकारी होला, तोडफोड होला, केही होला, फल्ला घरमा यति गरगहना रहेछ भन्दा विगत यसभन्दा पछाडि पनि तपाईँहरूका घरहरू तोडफोड हुन सक्छन्। त्यस कारणले गर्दा तडक भडकको अवस्था छैन। अहिले विभिन्न ठाउँहरूमा घाँटीमै लगाएका चेनहरू, घाँटीमा लगाएका विभिन्न गरगहनाहरू तोडिरहेका न्युजहरूमा आइरहेछन्, समाचारहरू सुन्नुहुन्छ होला तपाईँहरूले, त्यसमा पनि आइरहेका छन्। एकछिनको क्षणिक अवस्थाले लाखौँ लाखको तपाईँको क्षति भइरहेको हुन्छ। त्यस कारणले त्यो तडक भडकतिर नलागेर आफ्नो जे छ आफ्नो स्थिति कुनै ऋण धनमा नपर्ने हिसाबले तपाईँहरूले दुई चार पैसा कमाएर दुई चार पैसा चाहिँ अलि आफ्नो घर परिवार सुध्रेला भन्दा तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू मध्येबाट कोही विदेश स्वदेशमै गएर पनि दुई चार पैसा कमाएर घरमा आफ्नो स्थिति राम्रो गर्नलाई लिएको पैसाले तपाईँहरूले गरगहना लगाएर त्यो चोरी भयो भने तपाईँहरूको ठुलो क्षति हुनेछ। त्यस कारणले गर्दा धेरै तडक भडक नगरिदिनु होला, मेरो एउटा विनम्र अनुरोध। र अर्को सम्बन्धमा यो जुन चाड छ, चाडलाई विभिन्न ठाउँमा विकृतिको रूपमा भएको छ, यो राम्रो हो। तपाईँहरूको अगाडि हामी आएर भाषण गर्ने अवस्था होइन, तर अहिलेको परिवेशले बनाएको हो। किनभने विगतमा ठाउँ ठाउँमा यसरी चाहिँ तिजका चाडपर्वहरू भइरहेको थिए, दिदीबहिनी आमा बुवाहरू फुपूहरू जो जो हुनुहुन्थ्यो आएर नाचगान गर्नुहुन्थ्यो, कोही अगाडि आएर यसरी कार्यक्रम गर्ने पनि थिएन। हामीहरू टाढाबाट मोनिटर गर्थ्यौँ, प्रहरी देखे नि मान्छे किन आएछन् भन्ने भान थियो भने अहिले प्रहरी आएन भने ओहो केही हुन्छ कि भन्ने त्यस्तो मनस्थिति भइसकेको छ। त्यस कारणले गर्दा बाहिरबाट कोही तपाईँहरू कहाँ नवागन्तुक बनेर अथवा पाहुनाको रूपमा कोही परपुरुष आएर तपाईँको बिचमा नाच्नुहुन्छ भने त्यो नाच्न कसैले नदिनु होला, प्रमुख कुरा हो। र अर्को कुरा जुन यस्तो वाद्यवादनहरू छ, यो के छ भने अहिलेको अवस्थामा अब यसमा नाच्न जान्लान् नजान्लान् विभिन्न प्रकारले अब यो यही चलिरहेछ, अलि नाचगान छैन। यसमा भन्दै हाम्रो यो लोक संस्कृति हराउँदै गइरहेछ। यो मादलहरू, गीतहरू, बाँसुरीहरू यो नै प्रयोग गर्दा राम्रो हुन्छ, त्यो गर्दा अति उपयुक्त होला तपाईँहरूले गर्ने कुरा हो। र नाचगान सम्बन्धमा तपाईँहरूले हामीलाई अहिलेसम्म जिल्लाको सुरक्षा तीनवटा अङ्ग हुन्छ, तीनवटा अङ्गबाट जुन मिटिङमा पारित भएको हुन्छ त्यही नै हामीले कार्यान्वयन गर्ने हो। 9 बजेभन्दा पछाडि कसैले पनि नाचगान रातको समयमा नगरिदिनु होला भन्ने हामीलाई सूचना आएअनुसार तपाईँलाई बारम्बार जहाँ भेट्छौँ, जहाँ देख्छौँ, जहाँ तपाईँको नाचगान हुन्छ त्यो ठाउँमा 9 बजेभन्दा प्लिज नगरिदिनु होला। 8-10 मिनट कोही नाच्दैछ भने नाच्दा नाच्दा बस भन्न मिलेन, त्यसमा पनि 10-15 मिनट हामीले तल हेरिदिनेछौँ। तर त्योभन्दा अन्यथा गर्नुभयो भने त्यो राम्रो हुँदैन। भोलि बिहान घटना घट्यो भने घरपट्टि नै जवाबदेहिता हुनुपर्ने हुन्छ। भोलि बिहान प्रहरी कसको, हाम्रै लागि हो भन्ने सोच्नु होला। तपाईँहरू यो ओर्दिन मात्रै नभएको प्रहरी हो, तपाईँ नै प्रहरी हो। गाउँ टोलमा, टोल टोलमा हामीले शान्ति समितिहरू गठन गरेका छौँ। अनि उहाँ जुन जनप्रतिनिधि भएर आउनुभएको छ उहाँ पनि तपाईँको लागि सुरक्षाको लागि हो, हामी मात्रै होइन। तपाईँहरूले असुरक्षा गर्नुभयो, तपाईँहरू बिचमा झैझगडा भयो, तपाईँहरूले दिएन सूचना कुनै दिनु भएन भने हामी 4 जना 2 जना आएर हामीले के नै गर्न सक्छौँ र? तपाईँहरू नै ठुलो भूमिका हुन्छ। गाउँको शान्ति सुरक्षा गर्ने तपाईँहरूको हातमा छ। हामीले आएर तपाईँहरूले भएका गतिविधि कमी कमजोरीहरू औँलाइदिने मात्रै हो। हाम्रो कानुनविद वरिष्ठ अभिभावकताज्यू पनि पाल्नु भएको छ। अनि यस सम्बन्धमा कति प्रकारका झैझगडा आउँछन् भन्ने सम्बन्धमा घोराही उपमहानगरपालिका 1 नम्बर र 2 नम्बरको जुन अदालतमा जाने प्रकृति छ, यहाँ 19 वटा वडामध्ये सबैभन्दा कम छ भन्ने कुरो मैले बुझ्न आएको छु। त्यस कारणले गर्दा झैझगडा भरिसक नगर्ने तरिकाले जुन तपाईँहरूको नाचगान छ सभ्य र भव्य तरिकाले गरिदिनु होला र सकेसम्म तपाईँहरूले रातिमा लामो समयसम्म नचाम्तेर आफ्नो जुन आफ्नो रीतिरिवाज र संस्कार अनुसारलाई मध्यनजर गरेर कुनै पनि ठुला गरगहनाहरू लाएर यसो दिउँसोमा त जे जस्तो छ आफ्नो के छ प्रकृति अनुसार गर्नुहोस् र रातको समयमा कसैले पनि लगाइदिनु होला भने मैले विनम्रतासाथ हात जोडेर मैले मेरा दुई शब्दहरू यही टुङ्गाउँदै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद रामपुर प्रहरी चौकीका प्रमुख श्री ताराप्रसाद पोखरेल सरलाई। उहाँले साँच्चीकै हो, तडक भडक नगरिकन घाँटी हेरेर हाड निल्ने, अरूको नक्कल कपी नगरौँ अनि यो एउटा संस्कृतिलाई जोगाउने क्रममा रातिमा वरपर त्यस्ता अप्रिय घटनाहरू चाहिँ घट्न सक्छन्, त्यसको चाहिँ जवाबदेही सम्बन्धित पनि हुनसक्छ भन्ने कुराहरूको जानकारी पनि दिनुभयो र गौरवको साथ घोराही उपमहानगरपालिकाका 19 वटा वडामध्ये सबैभन्दा कम रिपोर्ट त्यो जिल्लामा जाने कुरा हाम्रा चाहिँ कानुनविद मौसम आचार्य सरको ऊबाट भनाइअनुसार र सरको भनाइअनुसारबाट कम भएकोमा चाहिँ हामी खुसी छौँ र फेरि पनि हामी जता पनि सिमलधारा काँडाखुट्टेमा अत्यधिक बढी हुन्छ भन्ने परिपाटी चाहिँ अलिकति केही न्यून भएको, न्यूनीकरण भएको महसुस चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट पनि गर्ने मौका पाएँ। हाम्रो ठाउँमा भन्दा अङ्क अलिकति बढी हुँदो रहेछ र यसलाई शून्य रूपमा झार्नको लागि तपाईँ हामी नै संयमित भएर लाग्यौँ भने अवश्य सकिन्छ भन्दै अब लामो नगरिकन आजका प्रमुख अतिथि श्री राममणि पाण्डेज्यू घोराही उपमहानगरपालिका वडा नम्बर 1 अध्यक्षज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य दिँदै त्यस पछाडि फेरि हामी चाहिँ उहाँहरूलाई अतिथिहरूलाई नचाउँदै हँसाउँदै र रमाइलो गर्दै आजको कार्यक्रम फेरि समापन गर्नेछौँ।
कार्यक्रम ज्यू, यस ती विशेष कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, खास गरेर यो जुन सूर्य कृषक समूह, युवा कृषक समूहले तीज विशेष कार्यक्रमको उद्देश्यले जुन कार्यक्रम यहाँ राखिरहेको छ, यहाँ सहभागी आदरणीय मेरा प्यारा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई तीज विशेष कार्यक्रमभित्र यो तीजको अवसरमा, तीजको पर्वमा म घोराही उपमहानगर 1 नम्बर वडाको तर्फबाट, व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र सबैलाई यो पर्वले सबैको सुख दुःख साटासाट होस् भन्ने कुराको अपेक्षा गर्न चाहन्छु। र तपाईँहरूको बिचमा थोरै तपाईँ हामीले बुझ्ने कुरा, यो तपाईँको हिन्दूहरूले मान्ने पर्व अहिले मेचीदेखि महाकालीसम्म प्रत्येक विदेशसम्म अहिले आज तीजको अवसरमा यस्तो तपाईँको एउटा रमाइलो एउटा महोत्सवको रूपमा भन्ने कि यसलाई पर्वको रूपमा टाढा टाढा भएका दिदीबहिनीहरू, इष्टमित्रहरूको भेटघाट, एउटा जमघट र हरेकको आफ्नो सुख दुःख साटासाट गर्ने पर्वको रूपमा यसलाई हामीले हेर्ने गरेका छौँ। त्यो भित्र धेरै कुरा तपाईँहरूको बिचमा खास गरेर तीजलाई नारीहरूको एउटा हिजोको दिनमा हिजोसम्म जहिलेसम्म नारीहरू स्वतन्त्र थिएनन्, उनीहरू एक खालले तपाईँको घर पारिवारिक हिसाबले हरेक कुराले बन्धक थिए। त्यो बेलासम्म तीजको आफ्नै महत्त्व थियो, आफ्नै मौलिकता थियो। त्यो बेला नारीहरूले तीजको दिनमा आफ्नो मनका वेदनाहरू पोख्ने र आफूले परेका मर्काहरूको तपाईँको भूमिका समाजलाई निर्वाह गर्ने र आफ्नो गीतको ध्वनिबाट समाजलाई आफूलाई परेका अप्ठ्याराहरू केलाउने हुन्थ्यो भने अहिले मुलुक त्यस्तो छैन। अहिले मुलुक परिवर्तन भइरहेको छ। यो देशभित्र शासन सत्ता महिलाहरूले नै सञ्चालन गरिरहेको अवस्थाको बेला अब हामी यो तीजको अवसरलाई खास गरी यसलाई प्रयोग भनेको परिवर्तनतिर लैजाने हो। त्यो परिवर्तनतिर लैजाने भनेको तपाईँहरू परिवर्तन हुने हो। हिजोको जस्तो मानेको तीज होइन कि अबको जस्तो तीज मान्ने हिसाबले तपाईँहरू अगाडि बढ्ने हो। त्यसलाई हामी तपाईँको तीजलाई भव्य भन्दा पनि सभ्यको रूपमा कति सभ्य रूपले तीजलाई मान्न सकिन्छ र यो भित्र हाम्रा दिदीबहिनीहरू भित्र, हाम्रा आमा बुवाहरू भित्र कसरी समन्वय गर्न सकिन्छ, कसरी संयोजन भएर यो समाजले थेक्न सक्ने, यसले तपाईँको भार थेक्न सक्ने र यसको बाटोबाट अगाडि बढ्न सक्ने त्यसको विकास गर्दै हामी गयो भने भोलिका दिनमा तीजलाई सहज रूपमा लिन सकिन्छ। नत्र धेरै जसो बाबुआमाहरूको कथा व्यथा सुन्दाखेरि अझै पनि तीज आउँदाखेरि, दसैँ तिहार आउँदाखेरि घरको परिवार मुनि मान्छे डराइरहेको अवस्था छ। त्यो अवस्था भनेको के हो भन्दाखेरि हामीहरूले हामीलाई परिवर्तन गर्न नसक्दाखेरि, हामीले आफूलाई बुझ्न नसक्दाखेरि, हामीले के गर्दा हुन्छ भनेर त्यो चिजलाई बुझ्न नसक्दाखेरि यस्तो अवस्था स्थिति सिर्जना भएको छ। त्यसैले मैले के भन्छु भने हामी सभ्य रूपमा तीजलाई मनाउने काम गरौँ र हाम्रो मौलिकता हामीले खोजिरहेको यो परम्परालाई बचाउँदै हाम्रा संस्कृतिको जगेर्ना गर्दै, तर यो संस्कृतिलाई बाह्य प्रभावबाट भन्दा पनि हिजोको दिनदेखिको संस्कृतिलाई भोलिको दिनसम्म हामीले लैजाउँ, त्यो किसिमले हामी कसरी जान सक्छौँ भन्ने हिसाब भनेको सभ्य रूपमा हामी जान सिक्यौँ भने, असल कुराहरूलाई मात्र हामीले ग्रहण गर्यौँ भने, गलत कुराहरूलाई पन्छायौँ भने हाम्रो संस्कृति हामीले बचाउन सक्छौँ। त्यो किसिमले हामी अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा म राख्छु। र मैले फेरि तपाईँहरूसित म लामो कुरा गर्दिनँ, किन भन्दाखेरि तपाईँहरू नाच्नमा धेरै आतुर हुनुहुन्छ। समयले 3:30 बजिसकेको छ, तपाईँहरूसँग 3-4 घन्टा मात्रै समय छ। त्यसो भए हुनाले मैले फेरि तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै यो जुन हामी यो कार्यक्रमको सुरुवात गरेका छौँ, यो 1 नम्बर वडाभित्र यहाँभित्रको यो एउटा कृषक समूहले जुन तपाईँहरूको बिचमा सबै महिलाहरूलाई एकीकृत गरेर एकै ठाउँमा ठुलो जमघटको साथमा मनाउने जुन अभियान चालेको छ, यो समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सहभागी आदरणीय दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरू सबैलाई फेरि यो हरितालिका तीजको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
अब हाम्रा प्रमुख अतिथि अध्यक्षज्यूले पनि केही कुराहरू हामीमाझ राखेर जानुभयो र अब हामी लगत्तै यो तीज एउटा रमाइलो उमङ्ग के अरे गीत सङ्गीतले भरिपूर्ण चाहिँ हाम्रै बाजागाजा भनौँ यो मादल मुरलीको तालमा हामीले यो व्यवस्थापन गरेको छ। केही समस्या पऱ्यो, केही चाहियो भने दिदीबहिनी आमा बुवाहरू सबैले चाहिँ हामीहरूसँग सम्पर्क गर्नुहोला। हामी मादल बाँसुरी लगायत अरू यो उसका म्युजिकका साधनहरू हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र यो आज चाहिँ हाँसी खुसी भित्र आफ्नो कोठामा एक्लै गुनगुनाएर नाच्नुभन्दा सामूहिक रूपमा तपाईँ हामी सबै मिलेर चाहिँ गुनगुनाएर नाच्यौँ भने आजको दिन सुहाउँछ। मङ्सिरमा गएर तीजको गीत नाचेर गुनगुनाएर सुहाउँदैन भन्दै अब आधिकारिक रूपमा यो भोलि कार्यक्रम समापन हुने घोषणा गर्दै म कार्यक्रम सञ्चालक खेमराज खनाल पनि बिदा माग्न चाहन्छु। हस्त, सबैलाई नमस्कार।
आदरणीय हाम्रा यस कार्यक्रमलाई एक घन्टा नाचेर गइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। हेलो। कृपया अब नाच्न सक्नुहुन्छ। कृपया अगाडि आएर नाच्न अनुरोध गर्दछौँ।
त्यो त तिनीहरूले
नानी।
क्यामेरा खिच्ने अरे यार। क्यामेरा खिच्ने अरे। ल ल, क्यामेरा खिच्न राम्रो है।